9 करोड 50 लाखको दरबार अब इमाडोलमा हेर्नुहोस् कस्तो छ, एकदमै लग्जरियस, एकदमै युज अनि एकदमै ब्युटिफुल। 4वटादेखि 5वटा गाडीसँग मजाले एडजस्ट गर्न मिल्ने यो रोयल वाइट दरबारमा स्वागत छ हजुरलाई। यस घरमा तपाईँले डिटेलको कुरा गर्नुहुन्छ भने 9 आना 1 पैसा क्षेत्रफलमा बनेको पाउन सक्नुहुन्छ भने मजाको गाडीको पार्किङ त तपाईँले 4-5वटा ढुक्कले गर्न सक्नुहुन्छ र एडिसनल पोइन्ट भनेको तपाईँको 2 BHK rentable space ground फ्लोरमा मजाले पाउन सक्छ, जहाँ चाहिँ किचन पनि मोडुलर छ र पछाडिपट्टि पनि तपाईँको ओपन स्पेस छ। घर भने तपाईँले दक्षिण र पश्चिम मोडामा फर्केको पाउन सक्नुहुन्छ भने पूर्वतिर पछाडि होल सेक्सन पनि मजाले ओपन नै पाउन सक्नुहुन्छ। यस्तो राम्रो यो घर। अगाडिको लुक्सको कुरा गरौँ, नियो क्लासिक डिजाइनमा तयार गरिएको छ भने ग्राउन्ड फ्लोरको पनि एकदमै निट एन्ड क्लिन राम्रो रेन्टेबल स्पेस छ। यतापट्टि तपाईँले फाउन्टेनको स्पेस पाउन सक्नुहुन्छ भने गेट पनि युज छ। साथै बाटो भने तपाईँले 16 फिटको मजाको पिच रोड पाउन सक्नुहुन्छ र एकदमै एक्सेसेबल छ। खानेपानी र ढलको सुविधा यो घरमा प्रशस्त मात्रामा तपाईँले पाउन सक्नुहुन्छ, एकदमै राम्रो। र बेस्ट पार्ट यो घरको भनेको हाइवे, जुन घरको लामाटार हाइवे छ त्यसबाट करिब करिब 150 मिटरको डिस्टेन्समा, जुन चाहिँ वकिङमा तपाईँको धेरैमा 2 देखि 3 मिनटको डिस्टेन्समा पाउन सक्नुहुन्छ। Now this is the main entrance door, जहाँबाट चाहिँ तपाईँले एन्ट्री लिने हो माथिको लागि। हेर्नुहोस् न यो ढोकालाई हेरेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कस्तो होला त। युज खालको छ, राम्रो अष्टमङ्गल तयार गरिएको छ। भित्रपट्टि प्रवेश गर्ने बित्तिकै मजाले यतापट्टि तपाईँले सुर्याकको सेक्सन ठुलो खालको पाउन सक्नुहुन्छ र यतापट्टि तपाईँले अब अन्य स्टोरेज के बनाउने या केही डेकोरेसन डिजाइन गर्ने भने भयो। Now this stair will lead you to the first floor of the house. माथि गएर हेरौँ यो घर कस्तो छ, एकाएकै सबै कुराहरू है त। वेल, अब तपाईँको प्राइभेट स्पेसमा हामी आइसकेको छौँ। लुक एट this, यो हो तपाईँको लिभिङ रुम। आउने बित्तिकै युज खालको लिभिङ रुम तपाईँले पाउनुभयो। हेर्नुहोस् त, अगाडिपट्टि यत्रो ठुलो टिभी क्याबिनेट छ, यस्तो ठुलो छ, तपाईँले 72 इन्चभन्दा बढी पनि ठुलो छ भने पनि तपाईँको टिभी मजा राख्न मिल्यो। अनि यतापट्टि सोफा, अनि यो वाल डिजाइन, यहाँपट्टि चाहिँ बाल्कनी भयो, एसी अलरेडी राखेको छ, युज खालको छ होइन। लिभिङमा तपाईँले जति पनि चाहिन्छ तपाईँलाई हुनसक्छ यो सोफाको कलर मन नपर्ला, तर तपाईँको लागि यो एकदमै प्रिमियम खालको हो। तपाईँले नजिकबाट हेर्नुभयो भने अहिले हामीले प्लास्टिक राखेको छ, मजाको छ। अनि यो डिजाइन जुन छ एकदमै प्रिमियम खालको युज गरेको तपाईँले पाउन सक्नुहुन्छ। बिसाइड this अब अलिकति अगाडि बढौँ, हेरौँ यो हो तपाईँको किचन डाइनिङको एउटा सेक्सन, जहाँ चाहिँ तपाईँले एउटा बेडरुम पनि पाउनुहुन्छ। म तपाईँलाई देखाउँछु। वालमा गरेको डिजाइन हेर्नु न, सेक्सन यति राम्रो छ, कलर कम्बिनेसन मजाले खरानी कलरमा एउटा गोल्डन लाइन दिएको छ। अनि this side we have 8 सिटरको dining अनि एउटा बाल्कनी। 8 सिटर डाइनिङ मजाको छ, मजाको एउटा ब्युटिफुल सेन्डिलियर लाइट छ। अनि माथिपट्टि तपाईँले गरेको यो फल सिलिङमा गोल्डन डिजाइन, यसले चाहिँ ब्युटी एड गरेको छ। अनि यतापट्टिको यो जुन सेक्सन जसले डिभाइड गरेको छ किचन डाइनिङ लिभिङलाई, यो झन् ब्युटिफुल तपाईँले पाउन सक्नुहुन्छ। यतापट्टि यो किचनको सिङ्क भयो, यो एउटा सानो टेबल एड गरेको छ। यसमा चाहिँ तपाईँले अब घरमा एक या दुईजना मात्र भयो भने यसैलाई यो आइल्यान्डलाई युज गर्न मिल्यो। Now moving on, this is your kitchen section. यस्तो राम्रो छ तपाईँको होल फुल अन मोड्युलर छ, सबै कुराहरू प्रिमियम खालको यहाँ युज गरेको पाउन सक्नुहुन्छ। तपाईँको सफ्ट क्लोज खालको जुन यो तपाईँले राखेको यतापट्टि यो क्याबिनेट्सहरू छ, यसको पनि मजाले सफ्ट क्लोज खालको छ। यो तपाईँको क्याबिनेट भयो जसमा तपाईँले सामानहरू मजाले राख्न सक्नुहुन्छ, स्टोर गर्न सक्नुहुन्छ। एउटा स्टोरको सेक्सन पनि चाहियो नि त, त्यस कारणले यहाँ मजाले गर्न मिल्यो। सम्पूर्ण क्याबिनेटहरू पनि एकदमै राम्रो खालको छ, एकदमै easy to open, easy to use. यतापट्टि धारा भइगयो, यतापट्टि तपाईँले अन्य अब यसलाई कसरी युज गर्ने होइन, सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो डिजाइन चाहिँ बढिया एकदमै राम्रो खालको छ। यो तपाईँको चुलो भयो जुन चाहिँ वास्तु अनुसार पनि पूर्वतिर मिलाएर राखेको छ। सो डबल डोर फ्रिज मजाले तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। This is about kitchen section. Balcony दुईवटा तपाईँले मजाले पाउनुभयो भने what's the good part about this property. अनि यो फ्लोर भने यसै फ्लोरमा तपाईँले एउटा बेडरुम पनि पाउनुहुन्छ जुन चाहिँ अट्याच बाथरुम छ, तपाईँको गेस्ट रुम हुनसक्छ अथवा सिनियर सिटिजन घरमा हुनुहुन्छ भने you can use this bedroom. यो ढोका हेर्नुहोस्, ढोकाले नै तपाईँलाई बताउँछ कस्तो राम्रो खालको छ भनेर है त। भित्र आउने बित्तिकै मजाले एउटा बेड छ, ठुलो खालको छ, किङ साइजको छ। अब बेड हेडको पनि एकदमै छिटो आउँदैछ, यहाँ सेटअप हुन्छ। यतापट्टि पूर्वतिर ओपन पनि छ, मजाले तपाईँको बाल्कनी पनि भयो होइन, मजाको छ। सो एउटा सानो सोफा तपाईँले पाउनुभयो। साथै this is your like closet section. यहाँ चाहिँ मजाको तपाईँको क्लोजेट यो देख्न सक्नुहुन्छ भने अब यसमा एउटा बाथरुम पनि छ क्या, तपाईँले चट्ट भिडियोमा हेर्दा नदेखे पनि मजाको हेर्नुहोस्। यहाँ गेस्ट रुम हो अथवा तपाईँले कसरी यसलाई युज गर्ने होइन, कुन रुमको हिसाबले युज गर्नुहुन्छ। ठुलो खालको छ बाथरुम, एकदमै ठुलो छ। भित्र आएर नै हेर्नुहोस् तपाईँ मजाले। यतापट्टि मजाको तपाईँको ठुलो सावर।
मजाले यहाँ बिचैमा सावर फिट गरेको छ भने यतापट्टि अगाडिपट्टि पनि छ। सो यो यताबाट कम्फर्ट भइहाल्यो। यो तपाईँको सानो सिङ्कको सेक्सन भनेपछि beauty, every corner of this house has a beauty on itself है। अलि अगाडि बढ्ने हो भने तपाईँको यो वाल डिजाइन पनि एकदमै पर्फेक्ट छ र साथै त्यहीँ सकिँदैन, यहाँ भने एउटा कमन टोइलेट बाथरुम फेरि दिएको छ। होल यही फ्लोरमा तपाईँले दुईवटा कमन टोइलेट बेडरुममा तपाईँले पाउनुभयो भने यो चाहिँ होल, यसमा चाहिँ तपाईँले एउटा किचन, डाइनिङ, लिभिङ, एउटा बेडरुम विथ अट्याच बाथरुम पाउनुभयो। Now let's move to the second floor of the house. के छ अब तपाईँको फर्स्ट फ्लोरमा मजाले हेरिसक्नुभयो तपाईँले सम्पूर्ण कुरा। यहाँ माथि आयो हामी जहाँ चाहिँ तपाईँको आफ्नो पर्सनल बेडरुमहरू हुन्छ भने त्यहाँ पुग्नु अगाडि यो this is kind of सानो लबी स्पेस जहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो डेकोरेसनको आइटम्सहरू प्लस ह्युज खालको मिरर दिएको छ यहाँ, जहाँ चाहिँ तपाईँ घरबाट निस्किनु अगाडि आफूलाई मजाले रेडी गरेर निस्किन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ how are you looking today होइन। Now let's move inside the bedroom. Bedroom भने यस्तो राम्रो छ तपाईँको। This is the first bedroom अनि मास्टर बेडरुम पनि भयो यो, जहाँ चाहिँ तपाईँले लगभग सबै कुरा एकदमै पर्फेक्ट इन कन्डिसन पाउन सक्नुहुन्छ। सबभन्दा पहिला कुरा गरौँ बेडको। Look at this, king size huge छ, प्रिटी गुड छ, वेल फर्निस छ, राम्रो कम्बिनेसनमा तयार भएको छ। बेड हेडको डिजाइन हेर्नुहोस् तपाईँको मजाको छ, लाइट्सहरू छ बेड हेडको छेउछेउमा तपाईँले मजाले साइड टेबल्सहरू पाउनुहुन्छ भने यो तपाईँको अब ड्रेसिङ टेबल कम तपाईँले यसलाई स्टडी टेबलको रूपमा युज गर्न सक्नुहुने भयो। यतापट्टि बाल्कनी छ, युज खालको छ, मजाले तलपट्टि सबै कुरा देखिन्छ होइन। Now look at this side, यो पोर्सन हेर्नुहुन्छ भने कस्तो राम्रो डिजाइन छ क्या यहाँ। यो तपाईँको के हो भनेर सबभन्दा पहिला त this is closet है। यतापट्टि हेर्नुहुन्छ भने यो क्लोजेट भयो है, मजाको छ, एकदमै राम्रो छ। यतापट्टि पछाडि पनि तपाईँले ढोकाको पछाडि पनि अलिकति सेक्सनहरू पाउन सक्नुहुन्छ जसमा लाइटहरू राखेको छ। अलि अगाडि बढ्ने हो भने तपाईँको मास्टर बेडरुम हो नि त, यसमा अट्याच बाथरुम चाहियो। So this have attach bathroom. मजाले यो तपाईँले सर्लक्क स्लाइड गर्ने हो भने चट्ट लगाएर यहाँ तपाईँको अट्याच बाथरुम छ। फेरि सानो छैन है, एकदमै ठुलो छ, युज खालको छ, जसमा चाहिँ तपाईँको यहाँ सावर इन्क्लोजर आउँछ ठुलो खालको है मजाले। अनि फेरि यतापट्टि बाथरुम सिङ्कहरू सबै फिट हुन बाँकी छ। एकदमै राम्रो खालको तपाईँले कन्डिसनमा पाउन सक्नुहुन्छ। यो रह्यो तपाईँको first bedroom. Now let's move to the another bedroom, जहाँ चाहिँ तपाईँले अझै प्रिटी गुड थिङ्सहरू पाउन सक्नुहुन्छ। यो होल सेक्सन राम्रो छ। अब यता आएपछि तपाईँले बेडरुमको बाहिरपट्टि एउटा सानो लबी फेरि पाउन सक्नुहुन्छ, सेकेन्ड लिभिङ रुम भनौँ, जुन चाहिँ थर्ड लिभिङ रुम, किनभने ग्राउन्ड फ्लोरमा रेन्टमा दिनलाई पनि छँदैछ। यता पनि एकदमै राम्रो डिजाइन छ। यतापट्टि बाल्कनीमा जाने ठाउँ भयो। यो होल सेक्सन हेर्नुहोस्, यस्तो राम्रो डिजाइन गरेको छ। टिभी क्याबिनेट वेल कम्बिनेसन, कलरहरूको लिएर तपाईँको लाइटहरू लिएर फर्माइकाहरू के युज गर्नुपर्ने, माथि फल सिलिङमा पनि राम्रो खालको डिजाइन छ। साथै यहाँ युज गरेको सोफाहरू पनि एकदम पर्फेक्ट छ। So we have another bedroom, second bedroom हेरौँ। सेकेन्ड बेडरुम पनि एकदमै युज छ, राम्रो छ, लग्जरी छ, एभ्रिथिङ निडेड, जे जे तपाईँलाई चाहिन्छ सबै। लगभग घरको सबै बेडरुममा बाल्कनी पनि छ, दराज छ, बेड हेड छ, बेड छ, साइड टेबल छ, एसीहरू फिटेड छ। So this is the second bedroom. अनि यसमा पनि तपाईँको मजाको बाल्कनी छ, पूर्व ओपन छ यसको होइन। अब क्लोजेटको कुरै नगरौँ, तपाईँलाई कति चाहिने हो सबै कुरा यहाँ एकदमै राम्रो तपाईँले पाउनुहुने भयो भने अलि अगाडि बढ्दै गर्दा अब यहाँ हामीसँग यो कमन सेक्सन भयो नि त, यहाँ लिभिङ रुम भएको कारणले तपाईँले प्लस त्यो बेडरुमलाई युज गर्नलाई यो चाहिँ तपाईँको एउटा कमन टोइलेटको स्पेस पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै मजाको निट एन्ड क्लिन। यहाँ युज गरेको सम्पूर्ण बाथरुमको सामग्रीहरू भने तपाईँले मजाको ज्यागुअरको पाउन सक्नुहुन्छ। यतापट्टि कमन सेक्सन छ जहाँ चाहिँ मजाले आफूलाई फेरि तपाईँले तयार गर्नुहुने भयो। यो थर्ड बेडरुममा आउँ हामी। Third bedroom is also very good with the size, जहाँ चाहिँ तपाईँले मजाको मिररहरू, बेडहरूदेखि लिएर यहाँ एउटा सोफा, हरेक बेडरुममा एउटा एउटा सोफा राखेको छ। यतापट्टि हेर्नुहोस् तपाईँ, यो दराजको सेक्सन हो, यतापट्टि दराज मजाले राखेको छ। यो बाल्कनी भयो भने अट्याच बाथरुम यसमा दिएको छ, जहाँ चाहिँ भित्रपट्टि मजाले तपाईँले पाउन सक्नुहुने भयो। यहाँ पनि मजाको राम्रो साइज छ। फेरि यो छेउमा चाहिँ तपाईँको सावर क्लोजर छ, भिडियोमा सायद देखिएन होला। यतापट्टि तपाईँको कम्बोर्ड छ, यो चाहिँ तपाईँको सानो सिङ्कको सेक्सन भयो। यस्तो राम्रो तरिकाले तयार गरेको छ, तपाईँलाई मनपर्छ यो। जति भिडियोमा हेर्दै हुनुहुन्छ त्योभन्दा नि अझै बढी राम्रो तपाईँले इन रियल पाउन सक्नुहुन्छ। सो बेसिकली तपाईँले सेकेन्ड फ्लोरमा तिनवटा बेडरुम पाउनुभयो, जसमध्ये एउटामा लिभिङ रुम पनि तपाईँले देख्नुभयो, अट्याच बाथरुम भने दुईवटामा तपाईँले पाउन सक्नुभयो है। अब हामी माथि जाउँ। वकिङ अप स्टेयर्स तपाईँले हेर्नुहोस्, अब यो डिजाइन हेर्नुहोस्, यस्तो राम्रो यो डिजाइनहरू तपाईँले यहाँ भित्तामा पनि पाउनुहुन्छ, जुन चाहिँ उतापट्टिको लिभिङको भयो भने भर्याङको त कुरै नगरौँ, यत्रो ठुलो खालको काठको प्ल्याङ्कहरू राखेको छ, त्यही माथि फराकिलो भर्याङ छ। यो तपाईँको पूर्वको पोर्सन सबै मजाको उज्यालो छ भने look at this space, chandelier light यस्तो ह्युज खालको छ। यहाँदेखि सिधै तल ग्राउन्ड फ्लोरसम्म तपाईँको मजाको यो स्पाइरल भर्याङ भयो भने यति राम्रो यो लाइट छ नि, यसले मजाको तपाईँको लुक्स पनि एड गरेको छ। अनि माथिपट्टि गोल्डन डिजाइन है। हामी आयौँ अब कौसीमा, जहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले पनि घाम लगभग 5 बजिसकेको छ, घाम डुब्ने बेला भइसक्यो र अहिलेसम्म यो घरमा घाम लागिरहेको छ भनेपछि तपाईँले घाम पनि प्रशस्त मात्रामा पाउनुहुन्छ। यो हो तपाईँको कौसीको स्पेस, जहाँ चाहिँ प्रशस्त ठाउँ त छँदैछ र साथै त्यति मात्र नभएर यहाँ चाहिँ दुईवटा बेडरुम पनि छ, म तपाईँलाई देखाउँछु, आउनुहोस्। यतापट्टि यो ठ्याक्क भित्र यहाँ बेडरुम छ भने यहाँ कमन टोयलेट छ, जसमा चाहिँ सावर मजाको राखिएको छ, बेसिनहरू पनि एकदमै प्रिमियम खालको युज गरेको छ, भाँडाको सामानहरू पनि पर्फेक्ट नै तपाईँले पाउन सक्नुहुन्छ। त्यति मात्र नभएर रुमभित्र हरेक रुमभित्रको कलर कम्बिनेसन यति मिठो खालको, हेर्दा नि गुड भाइब्स आउने। यतापट्टि तपाईँले बाल्कनी पाउन सक्नुहुन्छ, जहाँबाट चाहिँ मजाको भ्यूहरू हेर्ने हो भने पनि पर्फेक्ट नै छ। तपाईँको पछाडितिर मजाको हेर्न सक्यो, मजाको बस्ती बसेको अनि मजाको तपाईँको पहाडहरू, ग्रिनेरी एकदमै ब्युटी होइन, राम्रो देखिन्छ। अब क्लोजेटहरू पनि एकदम पर्फेक्ट छ, यस्तो राम्रो एलइडी लाइट्सहरू फिक्स गरेको तपाईँले देखिराख्नु भएको छ। दराजको लुक्स पनि यो चाहिँ अलिकति मोडर्नाइज गरेको तपाईँले पाउन सक्नुहुने भयो। यो एउटा बेडरुम, यो फोर्थ बेडरुम भयो घरको होइन त, माथि तपाईँहरू आफू बस्ने ठाउँमा। अब यो तपाईँको प्राइभेट लबी हुनसक्छ, मजाले यतापट्टि एउटा बेडरुम भएपछि कमन टोइलेट त्यहाँ छँदैछ होइन, त्यो युज गर्न मिल्यो। यहाँ मजाले तपाईँको अब पार्टी गर्ने साथीभाइहरू इष्टमित्रहरूसँग आउने बेलामा यो स्पेस युज गर्न मिल्यो भने we have another bedroom. यो चाहिँ पाँचौँ बेडरुम तपाईँको यो घरका लागि, जसमा हेर्न सक्नुहुन्छ बेडरुम भने स्पेसियस छ। सबै बेडरुम पनि जति पनि बेडरुम तपाईँहरूले हेर्नुभयो सबै एकदमै स्पेस राम्रो खालको थियो। यतापट्टि स्टडी टेबल भइहाल्यो, तपाईँको बेड हेडहरू राम्रो खालको छ, लाइट एसीदेखि लिएर सम्पूर्ण कुरा यहाँ फिटेड छ। यता पनि तपाईँले बाल्कनी पाउनुभयो, सबै एलइडी लाइट, यहाँ सानो सोफा, पर्दाहरू एभ्रिथिङ फिट गरिसकेको छ। अब यति राम्रो लुक्स माथिपट्टि पनि हेर्नुहुन्छ भने यहाँ पनि तपाईँको स्काई लुक्स दिएको छ, माथिपट्टि तपाईँले एउटा सिसा फिटिङ गरेको पाउन सक्नुहुन्छ। त्यति मात्र नभएर यहाँ भने तपाईँले अब यो भर्याङको कुरा गर्यो भने एकदमै ठुलो ल्याडर युज गरिएको छ, जुन चाहिँ मजाको छ होइन, मजाले। अब धेरै जसो घरमा स्पाइरल हुन्छ, मान्छेलाई डर लाग्छ त्यस्तो भर्याङ चढ्न। सो बेसिकली अब मैले तपाईँलाई यो प्रपर्टी जुन देखाउँदैछु तपाईँले देख्नुभयो हाइवे यहीँ नजिकै थियो होइन, भिडियो हामीले देखाइसकेको सबै ड्रोन्सहरू थ्रु। हाइवेबाट एकदमै नजिक राम्रो प्रपर्टी, तपाईँलाई एकदमै ठुल्ठुलो कोठाहरू मनपर्छ, युज खालको प्रपर्टी जहाँ चाहिँ 3-4वटा गाडी पार्किङ भएको पनि होस् भन्दै हुनुहुन्छ भने इमाडोलको बुद्ध पार्टी प्यालेसभित्र तपाईँले यो 9 आना 1 पैसामा बनेको घर पाउन सक्नुहुन्छ, जुन चाहिँ आस्किङ प्राइस भने 9 करोड अनि 50 लाख विथ नेगोसिएबल प्राइस राखिएको छ। यदि तपाईँहरूलाई यो भिडियो हेरेर यो घर मनपर्छ अथवा साइट भिजिट गर्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ प्रपर्टी नेपाललाई यो दिएको नम्बरलाई। अहिलेलाई भने हस्त, धन्यवाद।